हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ तीनवटा काँचो आँप लिएको छु। यसको चाहिँ म आज नयाँ रेसिपी ट्राई गर्दैछु, त्यही भएर हजुरहरू सामु पनि यो रेसिपी चाहिँ सेयर गर्न लागिरहेको छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला अनि भिडियोहरू कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है त। अनि आँपको चाहिँ आज मैले पापड बनाउन लागेको हो। यो चाहिँ गुलियो, अमिलो अनि नुनिलो जेलीवाला पापड बन्छ। जेलीवाला चक्लेटहरू मन पराउनेको लागि चाहिँ यो बेस्ट हुन्छ है त। सुरुमा चाहिँ मैले आँपको यसरी बोक्राहरू मजाले छिल्दिएँ अनि त्यसपछि यसलाई चाहिँ हल्का यसरी पखालेँ अनि त्यसपछि तीनवटै आँपलाई चाहिँ मैले काटेर सानो सानो पिस पारेको छु। अनि यतिको पिस पारेपछि मैले यसलाई भाँडामा राख्दैछु अनि थोरै पानी राखेर अनि एक टुक्रा दालचिनी अनि दुई तीनवटा मरिच, दुई तीनवटा होइन चार पाँचवटा मरिच अनि त्यसपछि अलिकति नुन राखेर चाहिँ म यसलाई पकाउन लागिरहेको छु। अनि यति राखेपछि चाहिँ दुई सिटी चाहिँ मजाले लाउनु पर्ने हुन्छ। अनि दुई सिटी लागेपछि चाहिँ यस्तो मजाले पाकिसकेको छ आँप। अनि दालचिनीको टुक्रा चाहिँ मैले निकालिदिन्छु अनि यसलाई चाहिँ छान्नुपर्ने हुन्छ यस्तो जालीमा। अनि यो आँपको भित्रको जाली रहन्छ कि भनेर हो यो चाहिँ छान्ने चाहिँ, त्यो मरिचको दानाहरू सबै निकाल्नुको लागि हो छान्ने चाहिँ। अनि आँप त्यति धेरै छिपेको चाहिँ छैन, जाली चाहिँ धेरै छैन यसमा, तर पनि मैले चाहिँ छान्दैछु। यो स्मुथ लिक्विड बनाउनु पर्ने हुन्छ यसको, त्यही भएर यसरी गरेर छाने। मैले छानेर पनि भ्याइसकेँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जाली त्यति धेरै थिएन, यति मात्रै निस्केको छ, एक चम्ची मात्रै। अनि छानिसकेपछि चाहिँ यो आँपको जेली चाहिँ यस्तो हुन्छ, जेली भन्न आएछ, यो लिक्विड चाहिँ यस्तो हुन्छ। अनि यसलाई चाहिँ अब फेरि पकाउनु पर्ने हुन्छ कराईमा राखेर। अनि ग्यास पनि अन गरिसकेँ मैले। सानो कचौराले एक कचौरा चिनी पनि एड गरेँ। तपाईँहरूलाई कतिको चिनी मनपर्छ गुलियो त्यही अनुसार एड गर्नुहोला। यो चाहिँ काँचो आँप धेरै अमिलो हुने भएकोले मैले चाहिँ एक कचौरा चाहिँ पुरै राखेर पकाउँदैछु है त। यहाँ चाहिँ म थालमा तेल राख्दैछु। पाकेपछि थालमा फिजाएर सुकाउनु पर्ने हुन्छ, त्यही भएर मैले थाल रेडी गरेँ। अनि यो चाहिँ पाकिसक्न लागेको छ, अब चाहिँ बाक्लो भइसक्यो, त्यही भएर लास्टमा चाहिँ मैले अलिकति बिरे नुन राखेर मोल्दिसकेँ। बिरे नुन मन पर्दैन भने सादा नुन नै राख्नुहोला। अनि देख्न सक्नुहुन्छ कति बाक्लो भइसकेको छ यो जेली चाहिँ। अनि अब चाहिँ यसलाई निकाल्ने बेला भइसक्यो। यतिको बाक्लो चाहिँ बनाउनु पर्ने हुन्छ। म यसलाई हातमा निकालेर पनि देखाउँछु कतिको बाक्लो बनेको छ भनेर। यतिको रेसा बस्ने गरेको चाहिँ भएपछि चाहिँ यो पाक्यो भनेर ठान्दा हुन्छ। अनि कलर पनि हल्का चेन्ज भएको छ सुरुमा भन्दा। अनि यसलाई थालमा सारिसकेँ। अनि त्यसपछि थाल अलिअलि ट्याप ट्याप गर्ने हो, यो सबैतिर एकै लेभलको बसोस् भनेर चाहिँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ घाममा सुकाउनु पर्ने हुन्छ। यो बनाएको दिन चाहिँ हिजो चाहिँ घाम मजाले लागेन, दिउँसो एकछिन लाग्यो, त्यसपछि बेलुका पख चाहिँ पानी पर्यो अनि त्यही भएर चाहिँ सुकाउनु पाएन हिजो चाहिँ मजाले। अनि मैले आज चाहिँ मजाले घाम लागेको थियो र सुकाएको हो। मजाले टन्टलापुर घाम लाग्यो भने चाहिँ यो एकै दिनमा सुक्ने रहेछ। अनि मैले चाहिँ यहाँनिर चपिङ बोर्डमा निकालेर पनि आफ्नो मनपर्ने सेपमा काट्न थालिसकेको छु। हजुरहरूले पनि आफ्नो मनपर्दो सेपमा काट्नुहोला। अनि यसरी टुक्रा टुक्रा पारिसकेको छु। यो कस्तो राम्रो बनेको छ, सुकेको छ, हेर्नुहोस् न, भित्र पनि मजाले सुकेको छ अनि यस्तो भएको छ। अनि यो भाँचेर पनि देखाउँछु है त म, कस्तो राम्रो बनेको छ। जेलीवाला चक्लेटहरू टाइपको चक्लेट मनपर्ने हुनेलाई चाहिँ यो एकदमै बेस्ट हुन्छ है त। यस्तो राम्ररी भाँचिएको छ, देख्नुभयो होला। अनि भित्रसम्म कस्तो मजाले सुकेको छ। यसलाई चाहिँ मैले कचौरामा सारिसकेको छु। अलिकति चाहिँ नुन खुर्सानीको धुलो छरेर चाहिँ यहाँ खानालाई रेडी गरेको छु। यो चाहिँ अहिले म खान्छु, बाँकी चाहिँ भरे अरू आएर खानुहुन्छ, म राखिदिन्छु।
यसरी नै यो जेलीवाला चक्लेट मन पराउनुहुन्छ भने चाहिँ यो अमिलो नुनिलो गुलियोवाला जेलीलाई पापडलाई ट्राई गर्न सक्नुहुन्छ। होममेड अर्ग्यानिक फ्रेस मिठो हुन्छ है त। Thanks for watching.